सबैलाई नमस्कार। आज मैले गन्डकी प्रदेशको वन रक्षक पदको लिखित परीक्षाको लागि नमुना प्रश्नपत्र सेट 4 तयार पारेको छु। आशा छ यो सामग्री तपाईहरुको लागि उपयोगी हुनेछ। तयारी एकदम अन्तिम चरणमा पुगिसकेको छ होला साथीहरूको। राम्रो तयारी गर्नुहोस्, do your best. आशा छ तपाईहरुलाई निजामती सेवामा देख्न पाइयोस्, विशेष गरी वन सेवामा। अब सुरु गरौँ प्रश्नतर्फ। 1 नम्बरको प्रश्न रहेको छ, विश्व बाघ दिवस 2024 को मूल नारा के रहेको थियो भन्ने छ। कमा मानव र बाघ सहअस्तित्व, खमा बाघ संरक्षण र हाम्रो समृद्धि, क मानव बाघ सहअस्तित्व र समृद्धि, घमा रहेको छ बाघ संरक्षण र पर्यावरण विकास भन्ने छ। यसको सही उत्तर अप्सन ग, मानव बाघ सहअस्तित्व र समृद्धि, अप्सन ग। त्यसै गरी 2 नम्बरको प्रश्न रहेको छ, खोटे सल्लाहको बिउ कहिले सङ्कलन गर्नुपर्छ भन्ने छ। अप्सन क रहेको छ जनवरी मार्च, ख रहेको छ मार्च अप्रिल, ग रहेको छ जुन जुलाई, घ रहेको छ अगस्त सेप्टेम्बर। यसको सही उत्तर अप्सन क जनवरी मार्च। 3 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी वन क्षेत्रले ढाकिएको प्रदेश कुन हो भन्ने छ। क कोशी प्रदेश, ख बागमती, ग कर्णाली, घ गन्डकी प्रदेश भन्ने छ। यसको सही उत्तर ख बागमती प्रदेश। सबैभन्दा बढी वन क्षेत्र भएको चाहिँ कोशी प्रदेश, तर प्रतिशतका आधारमा चाहिँ बागमती प्रदेशमा बढी छ। त्यसै गरी 4 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती नियमावली बमोजिम आवश्यक परेमा अध्ययन बिदा कति वर्ष थप गर्न सकिन्छ भन्ने छ। त यहाँहरू सबैलाई थाहा छ, अध्ययन बिदा चाहिँ सुरुमा चाहिँ 3 वर्ष काम गर्यो भने 3 वर्षको लागि दिइन्छ र कति वर्ष थप्न सकिन्छ भन्ने कुरा हो हैन। एकपल्ट बिदा पायो भने 3 वर्षको एकपटक वा पटक पटक गरेर 3 वर्षको लागि बिदा दिन्छ र आवश्यक परेमा अथवा त्यो कोर्स सकिएन भने बाँकी 2 वर्ष थप्न सकिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ख 2 वर्ष। त्यसै गरेर 3 नम्बरको प्रश्न रहेको छ, सरी यसै गरी 4 नम्बरको प्रश्न भइसक्यो। 5 नम्बरको प्रश्न रहेको छ, नेपालमा कुन विधिले खोटो सङ्कलन गर्न गरिन्छ भन्ने छ। क रहेको छ कूप प्रविधि, ख रिल प्रविधि, ग माथिका दुवै, घ कुनै पनि होइन भन्ने छ। नेपालमा रिल प्रविधिबाट खोटो सङ्कलन गरिन्छ। त्यसै गरी 6 नम्बरको प्रश्न रहेको छ, स्टेन्टन 1972 का अनुसार नेपालमा कति प्रकारका वनहरू रहेका छन् भन्ने छ। क 25, ख 35, ग 15, घ 45 भन्ने छ। यसको सही उत्तर अप्सन ख 35। स्टेन्टनका अनुसार नेपालमा 35 प्रकारका वनहरू चाहिँ छन्। त्यो वनलाई चाहिँ अब नेपाल बायोडाइभर्सिटी स्ट्राटेजी, एनबिएस यिनीहरूले चाहिँ मेजर 10 भागमा चाहिँ डिभाइड गरेका हुन्छन् हैन। त्यसै गरी 7 नम्बरको प्रश्न छ, नेपालमा हाल कतिवटा संरक्षित क्षेत्र छन् भन्ने छ। यसको सही उत्तर अप्सन ग 20वटा। संरक्षित क्षेत्र भनेको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण, त्यसपछि गएर कन्जर्भेसन एरिया, संरक्षण क्षेत्र सबै पर्यो। 8 नम्बरको प्रश्न रहेको छ, तल दिएका मध्ये ढिला बढ्ने प्रजाति कुन हो भन्छ। क खयर, ख गोब्रे सल्ला, ग चिलाउने, घ साल भन्छ। साल चाहिँ एकदम ढिला बढ्ने प्रजाति हो। यसको रोटेसन पिरियड चाहिँ, रोटेसन भनौँ न, इन्डियामा चाहिँ 120 वर्ष मान्य छ भने नेपालमा 80 वर्ष मान्य छ। जस्तै मसलाको 7 वर्ष त्यस्तो छ भने यसको चाहिँ 80 वर्ष भनेको धेरै टाइम हो नि त। त्यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती ऐन तथा नियमावली बमोजिम कुन बिदा बस्दा तलब पाइँदैन भन्ने छ। क घर बिदा, ख प्रसुति बिदा, ग मृत्यु संस्कार बिदा, घ असाधारण बिदा भन्ने छ। असाधारण बिदा बस्दा चाहिँ तलब पाइँदैन, अरू सबै बिदामा पाइन्छ यहाँ भएको। त्यसै गरी 10 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा पहिले मध्यवर्ती क्षेत्र स्थापना भएको संरक्षण क्षेत्र कुन हो भन्ने छ। क चितवन राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग पर्सा राष्ट्रिय निकुञ्ज, घ कोशी टोप्पो भन्ने छ। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो पनि हो, मध्यवर्ती क्षेत्र पनि चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पहिलो हो। 11 नम्बरको प्रश्न रहेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। क रारा राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग बर्दिया राष्ट्रिय निकुञ्ज, घ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर अप्सन घ सगरमाथा राष्ट्रिय निकुञ्ज। त्यसै गरी 12 नम्बरको प्रश्न रहेको छ, गन्डकी प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भन्ने छ। क 10, ख 11, ग 12, घ 13 भन्ने छ। यसको सही उत्तर अप्सन ख 11। त्यसै गरी 13 नम्बरको प्रश्न रहेको छ, बलौटे माटोमा कुन प्रजाति उपयुक्त हुन्छ भन्ने छ। क सिसौ, ख खयर, ग दुवै, घ बैंस भन्ने छ। यसको सही उत्तर अप्सन ग दुवै। सिसौ खयर भनेको खोलाको छेउछाउमा हुन्छ, खोलाको छेउछाउमा के हुन्छ? बालुवा हुन्छ, बलौटे माटो हुन्छ, तराईतिर पाइन्छ है। 14 नम्बरको प्रश्न रहेको छ, नर्सरी ब्याटको चौडाइ कति हुन्छ भन्ने छ। क 1 मिटरदेखि 2 मिटर, ख 1.5 मिटर, ग 2 मिटर, घ 1 मिटरदेखि 1.2 मिटर भन्ने छ। यसको चाहिँ अप्सन ग 1 मिटरदेखि 1.2 मिटरसम्म हुनसक्छ भन्यो। 1 मिटर 20 सेन्टिमिटर स्ट्यान्डर्ड साइज भनेको चौडाइमा। त्यसै गरी 15 नम्बरको प्रश्न छ, वन्यजन्तुको क्षेत्रमा काम गर्ने सङ्गठन WWF world wild life fund को स्थापना कहिले भएको हो भन्ने छ। क 1961, ख 1947, ग 1966, घ 1973 भन्ने छ। यसको सही उत्तर अप्सन क 1961 एडीमा WWF को स्थापना भएको हो। 16 नम्बरको प्रश्न छ, धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भन्ने छ। क वन तथा वातावरण मन्त्रालय, ख डिभिजनल वन अधिकृत, ग प्रदेश वन निर्देशक, घ प्रदेश वन सचिव भन्ने छ। यसको सही उत्तर अप्सन ख डिभिजनल वन अधिकृत। 17 नम्बरको प्रश्न रहेको छ, वन नियमावली 2079 बमोजिम माहुरी प्रतिघरको चरीचरण दस्तुर एक महिनाको कति छ भन्ने छ। यसको सही उत्तर अप्सन ग रु 5। चरीचरण दस्तुर माहुरी चराको पनि रासो तिर्नु पर्यो होइन। त्यसै गरी 18 नम्बरको प्रश्न रहेको छ, सालको गुड सिड इयर कति वर्षको अन्तरालमा आउँछ भन्ने छ। क 3 वर्ष, ख 5 वर्ष, ग 3 देखि 5 वर्ष, ग माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन ग 3 देखि 5 वर्ष। 19 नम्बरको प्रश्न रहेको छ, स्थानीय समुदायलाई व्यवस्थापन गर्न सुम्पिएको नेपालको संरक्षण क्षेत्र कुन हो भन्ने छ। क बाँके राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग कञ्चनजङ्घा संरक्षण क्षेत्र, घ अन्नपूर्ण संरक्षण क्षेत्र भन्ने छ। यसको सही उत्तर अप्सन ग कञ्चनजङ्घा संरक्षण क्षेत्र। प्रश्न नम्बर 20 रहेको छ, विश्व संरक्षण सङ्घ आयुसिएनको स्थापना कहिले भएको हो भन्ने छ। क सन् 1969, ख सन् 1970, ग सन् 1972, घ सन् 1948 भन्ने छ। यसको सही उत्तर अप्सन घ सन् 1948।
त्यसै गरी 21 नम्बरको प्रश्न रहेको छ, वन क्षेत्रमा गस्ती गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने छ। अप्सन क बिस्तारै बोल्ने, होहल्ला नगर्ने भन्ने छ। ख पूर्व योजना तयारी गर्ने भन्ने छ। ग सूचनाहरू गोप्य राख्ने भन्ने छ। यसको माथिका सबै, अप्सन ग 21को। 22 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। क मकाल बरुण राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग कोशी टुप्पो वन्यजन्तु आरक्ष, घ सगरमाथा राष्ट्रिय निकुञ्ज भन्ने छ। चितवन राष्ट्रिय निकुञ्ज हो, किनकि अब यो काठमाडौँदेखि नजिक पनि पर्यो होइन, आन्तरिक पर्यटकहरूलाई पनि सजिलो भयो, बाह्यहरूलाई पनि सजिलो भयो होइन। त्यसै गरी 23 नम्बरको प्रश्न रहेको छ, वन नियमावली 2079 बमोजिम सालको गोलिया काठ कति ग्रेड हुन्छ भन्छ। यसको सही उत्तर अप्सन क 4 हुन्छ। जङ्गली सिसौको पनि 4 हुन्छ है। त्यसै गरी 24 नम्बरको कुरा छ समसामयिक विषयवस्तु कुराहरू। नेपाल सरकारले मिति 2081 10 महिना 10 को राजपत्रमा कुन कुन जनावरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ भन्ने छ। क जङ्गली रातो बाँदर, ख जङ्गली बँदेल, ग माथिका दुवै भन्ने छ, घ खरायो भन्ने छ। यसको सही उत्तर अप्सन ग जङ्गली रातो बाँदर र जङ्गली बँदेललाई एक वर्षको लागि कृषि हानिकारक जनावर घोषणा गरेको छ नेपाल सरकारले। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, वन नियमावली 2079 बमोजिम काठको आयतन कुन फर्मुलाबाट निकालिन्छ भन्ने छ है। अहिले चेन्ज भएको कुरा हो, पहिले पनि यही नै हुन्थ्यो, फेरि चेन्ज भयो, फेरि अहिले चाहिँ चेन्ज भएर भएको कुरा। अहिले लेटेस्ट के कुरा कुन फर्मुलाबाट निकालिन्छ भन्ने कुरा हो। क न्युटन फर्मुला, ख स्मालिन फर्मुला, ग क्वार्टर गर्थ फर्मुला भन्ने छ। गबाटै नाप गरिन्छ, क्वार्टर गर्थ फर्मुलाबाटै निकालिन्छ है काठको आयतन। 26 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। क बाँके राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग पर्सा राष्ट्रिय निकुञ्ज, घ शिवपुरी राष्ट्रिय निकुञ्ज भन्ने छ। यसको सही उत्तर अप्सन ग पर्सा राष्ट्रिय निकुञ्ज। त्यसै गरी 27 नम्बर, तलका मध्ये कुन प्रजातिमा मुना आउने क्षमता राम्रो हुन्छ भन्छ। क पासिङ पावर, क सिसौ, ख सेतो शिरीष, ग खयर, घ माथिका सबै भन्छ। यसको सही उत्तर अप्सन ग माथिका सबै हो। 28 नम्बरको प्रश्न रहेको छ, कत्था कुन प्रजातिबाट प्राप्त हुन्छ भन्छ। क साल, ख सिसौ, ग खयर, घ बयर भन्छ। कत्था चाहिँ खयरबाट प्राप्त हुन्छ, अप्सन ग। त्यसै गरी 29 नम्बरको प्रश्न छ, क्वार्टर गर्थ सूत्रबाट गोलियाको आयतन निकाल्दा कति प्रतिशत आयतन कायम हुन्छ भन्ने छ। क 77%, ख 77.5%, ग 78 र घ 78.5% भनेको छ। यसको सही उत्तर अप्सन ग 78.5%। यसको एकुरेसी क्वार्टर गर्थ फर्मुलाको। 100%मा 78.5% चाहिँ काठको आयतन कायम हुने भन्ने कुरा छ। त्यसै गरी 30 नम्बरको प्रश्न रहेको छ, कुन प्रजातिबाट उच्च गुणस्तरको खोटो निकाल्न सकिन्छ भन्ने छ। खोटे सल्लाह, देवदार, गोब्रे सल्लाह, पातलो सल्लाह भन्ने छ। यसको सही उत्तर अप्सन ग गोब्रे सल्लाह। हैन। अब प्रायः जसो नेपालमा चाहिँ खोटे सल्लाहबाट निकालिन्छ, तर राम्रो गुणस्तरीय खोटो चाहिँ गोब्रे सल्लाहबाट निकाल्न सकिन्छ। पातलो सल्लाहबाट पनि खोटो सङ्कलन गर्न सकिन्छ, तर प्रायः जसो चाहिँ युजल्ली गरिने भनेको चाहिँ खोटे सल्लाहमा हो। 31 नम्बरको प्रश्न रहेको छ, ढोरपाटन शिकार आरक्षको क्षेत्रफल कति रहेको छ भन्ने छ। नेपालको एकमात्र शिकार आरक्ष हैन। क 932 वर्गमिटर, ख 1770 वर्ग किलोमिटर, ग 1325 वर्गमिटर, घ 1148 वर्ग किलोमिटर भन्ने छ। यसको सही उत्तर अप्सन ग 1325 वर्ग किलोमिटर भन्ने छ। 32 नम्बरको प्रश्न, वन अपराध विरुद्धको मुद्दा दायर गर्ने अधिकार कसलाई छ भन्ने छ। क रेन्जर, ख कम्तीमा रापा अन प्रथम श्रेणी कर्मचारीलाई, ग वन रक्षक भन्ने छ। यसको सही उत्तर अप्सन ग रेन्जर अथवा कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणी कर्मचारी।
National land cover monitoring system NLCMS 2020-22 को प्रतिवेदन अनुसार नेपालको तराईमा कुन क्षेत्रले बढी क्षेत्रफल ढाकेको छ भन्ने छ। क वन क्षेत्र, ख कृषि क्षेत्र, ग बुट्यान क्षेत्र, घ घाँसे मैदान भन्ने छ। यसको सही उत्तर अप्सन ख कृषि क्षेत्र। जमिन चाहिँ टोटल जमिनमा चाहिँ कृषि क्षेत्र बढी छ तराईमा भन्न खोजेको। अनि चुरेदेखि मध्य पहाड उच्च पहाडसम्म चाहिँ के छ, वन क्षेत्र बढी छ। उच्च हिमाल चाहिँ घाँसे मैदान बढी छ। 34 नम्बरको प्रश्न रहेछ, जगदीशपुर जलाशय कहिले रामसार साइटमा सूचीकृत भएको हो भन्ने छ। ख छ सन् 2003 अगस्त 13, ख सन् 2003 जुन 13, ग सन् 2003 मे 13, घ सन् 2003 जनवरी 13 भन्ने छ। यसको सही उत्तर अप्सन क सन् 2003 अगस्त 13। जगदीशपुर जलाशय घोडाघोडी ताल होइन, 20 हजारी ताल होइन, तराईको चाहिँ सन् 2003 अगस्त 13 को दिन रामसार साइटमा सूचीकृत भएका हुन्। 35 नम्बरको प्रश्न रहेको छ, दुर्लभ वन्यजन्तुको नियन्त्रण गर्न बनेको महासन्धि कुन हो भन्ने छ। क साइटिस महासन्धि, ख रामसार महासन्धि, ग माथिका दुवै, घ कुनै पनि होइन भन्छ। यसको सही उत्तर साइटिस हो। व्यापारहरूलाई नियन्त्रण गर्ने वन्यजन्तुको अप्सन क। त्यसै गरी 36 नम्बरको प्रश्न रहेको छ, कल्पवृक्ष र हाम्रो वन केसँग सम्बन्धित छ भन्छ। क वन तथा वनसँग सम्बन्धित रेडियो कार्यक्रम, ख वनसँग सम्बन्धित टेलिभिजन कार्यक्रम, क माथिका दुवै भन्छ। वनसँग सम्बन्धित पत्र पत्रिका भन्ने छ। हाम्रो वन कल्पवृक्ष भनेको पत्र पत्रिका हुन्। वन विभागमा कल्पवृक्ष हाम्रो वन यो चाहिँ पाइन्छ। नयाँ डाटाहरू पनि केही छ भने त्यहाँ हुन्छ होइन, त्यो लिन सकिन्छ। काठमाडौँ नजिकको साथीहरू भयो भने वन विभाग बहरमलमा पस्यो भने त्यहाँ केही वन सम्बन्धीका ब्रोसरहरू यताउता कुराहरू चाहिँ पाइन्छ है, त्यहाँ गएर लिनु होला। 37 नम्बरको प्रश्न रहेको छ, सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन 2061 बमोजिम ब्यास जमिनदेखि कति उचाइमा छातीको उचाइ नाप्नुपर्छ भन्ने छ। क 1 मिटर, ख 1.2 मिटर, ग 1.3 मिटर, घ आवश्यकता अनुसार भन्छ। यसको सही उत्तर 1 मिटर 30 सेन्टिमिटर अथवा 1.3 मिटर हो। वन सर्वेक्षण गर्दा, इन्भेन्ट्री गर्दा। 38 नम्बरको प्रश्न रहेको छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको होइन national land cover monitoring system 2020-22 को प्रतिवेदन अनुसार नेपालमा वन क्षेत्रले ढाकेको प्रतिशत कति छ भन्ने छ। क 43.38, ख 44%, क 41.78 र घ 44.5 छ। यसको सही उत्तर अप्सन क 43.38%। अब यो नदिएर नेपालमा कति वन क्षेत्र छ भनेर पुरानै डाटा दिएको छ भने पुरानै पनि हाल्न सकिन्छ होइन, यसलाई कोड नगरेर जस्तै 40.36, 39, 38 भनेर दियो भने त हामीले 40.36 पनि हाल्न सकियो नि त, वनले मात्र भनेको, अथवा 44.74 दिए अनि 41, 42 यसो दियो भने पनि यसरी पनि राख्न सकियो होइन। अप्सनमा डिपेन्ड हुने कुरा हो। योभन्दा अगाडि त वनले मात्र ढाकेको त 40.36 त हो नि। 39 नम्बरको प्रश्न रहेको छ, मनास्लु संरक्षण क्षेत्रको क्षेत्रफल कति छ भन्ने छ। क 1440 वर्ग किलोमिटर, ख 2179 वर्ग किलोमिटर, ग 1663 वर्ग किलोमिटर, घ 170 वर्ग किलोमिटर भन्ने छ। यसको सही उत्तर अप्सन ग 1663 वर्ग किलोमिटर। 40 नम्बरको प्रश्न रहेको छ, गोब्रे सल्लाहको कतिवटा निडलहरू हुन्छ भन्छ त्यो पातमा भनौँ न सल्लाहको। क 2, ख 3, ग 5, घ 6 भनिन्छ। यसको सही उत्तर अप्सन ग 5। खोटे सल्लाहको तिनवटा हुन्छ। नेपालमा कति प्रतिशत भूभाग संरक्षण क्षेत्रले ओगटेको छ भन्ने छ। 23.23, 23.31, 23.39 र 24 भनिन्छ। यसको सही उत्तर 23.39, अप्सन ग।
42 नम्बरको प्रश्न छ, हाल नेपालमा कति प्रकारका गिद्ध पाइन्छन् भन्ने छ। क 7, ख 8, ग 9, घ 10 भन्ने छ। यसको सही उत्तर अप्सन ग 9। 43 नम्बरको प्रश्न छ, तुलसीको पत्ता हैन कुन रोगको लागि उपयोगी हुन्छ भन्छ। पात पनि भनौँ न, पत्ता भने नि यसको पात भने नि कुन रोगको लागि उपयोगी हुन्छ भन्ने छ हैन। क खोकी, ख दम, ग टाउको दुखेमा, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर माथिका सबै हो। तुलसीको पात र डाँठ पनि प्रयोगमा आउँछ हैन। 44 नम्बरको प्रश्न हुन्छ, सतुवाको फुलको उपयोगिता केमा हुन्छ भन्ने छ। क अल्सर, ख क्यान्सर, ग ज्वरो, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन घ माथिका सबै हो। त्यसै गरी 45 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो भन्ने छ। यसको सही उत्तर अप्सन घ मधेस। कम भन्न बित्तिकै प्रतिशतका आधारमा, क्षेत्रफलका आधारमा सबैमा मधेस हो। त्यसै गरी 46 नम्बरको प्रश्न रहेको छ, सार्कमा सबैभन्दा कम वन क्षेत्र ढाकिएको देश कुन हो भन्छ अथवा वनको सबैभन्दा कम प्रतिशत भएको देश कुन हो भन्ने छ। क नेपाल, ख भारत, ग भुटान, घ पाकिस्तान भन्ने छ। यसको सही उत्तर घ पाकिस्तान हो। सबैभन्दा बढी भएको चाहिँ भुटान हो। त्यसै गरी 47 नम्बरको प्रश्न रहेको छ, नर्सरी ब्याडको चौडाइ कति हुन्छ भन्ने छ। यसको सही उत्तर 1 देखि 1.2 मिटर भन्ने हो। त्यसैले यहाँ अब नजिकको मिल्ने भनेको 1.2 मिटर नै छ हैन। यस्तो अप्सन आयो भने चाहिँ यसरी लाउनु पर्यो। 48 नम्बरको प्रश्न रहेको छ, रात दिन अक्सिजन दिने बिरुवा कुन हो भन्ने छ। क तुलसी, ख पिपल, ग बर, घ सिमल भन्ने छ। यसको सही उत्तर अप्सन क तुलसी हो। 49 नम्बरको प्रश्न छ, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदा कतिवटा छन् भन्ने छ हैन। क 5, ख 10, ग 2, घ 4 भन्ने छ। यसको सही उत्तर अप्सन ख 10वटा। त्यसै गरी 50 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो मध्यवर्ती क्षेत्र कुन निकुञ्जको हो भन्ने छ। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र हो। दोहोरिया रहेछ क्वेसन। अप्सन ग 50 को। 51, वन ऐन 2076 मा ऐन बमोजिमको कसुर कुन दफामा छ भन्ने छ। अब के के कार्य गर्नुलाई चाहिँ कसुर मान्ने भन्ने कुराहरू छ। क दफा 29, ख दफा 39, ग दफा 49, घ दफा 52 भन्ने छ। यसको सही उत्तर ग दफा 49। दफा 49 र एकदम महत्त्वपूर्ण छ, 50 पनि महत्त्वपूर्ण छ है। कसुरहरू दण्ड सजायहरू त हामीले पढ्नै पर्छ ऐनमा। 52 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 बमोजिम कसुर गर्ने व्यक्तिलाई भाग्न सहयोग गर्ने व्यक्तिलाई के कस्तो सजाय हुन्छ भन्ने छ। कसैले कसुर गरे त्यसलाई भगायो भने के त्यो व्यक्तिलाई चाहिँ भगाउने मान्छेलाई चाहिँ कस्तो सजाय हुन्छ भन्ने छ। कसुरदारको आधा सजाय अप्सन क, ख कसुरदारको बराबर सजाय भन्ने छ, ग कसुरदारको सामान्य सजाय भन्ने छ, घ सजाय नै हुँदैन भन्ने छ। कसुरदारको बराबर नै सजाय हुन्छ है अप्सन ख। कसैले कसुरदारलाई भगाउन सहयोग गर्यो भने कसुरदारलाई हुने सजाय जति नै सजाय हुन्छ। वन ऐन त्यस्तो छ हैन। त्यसै गरी 53 नम्बरको प्रश्न छ, पानी जम्ने ठाउँको लागि वृक्षारोपण गर्न उपयुक्त प्रजाति कुन हो भन्ने छ। क साल, ख खोटसल्ला, ग बैंस, घ सिमल भन्ने छ। यसको सही उत्तर अप्सन ग बैंस। 54 नम्बरको प्रश्न रहेको छ, डढेलोको प्रकार कुन हो भन्ने छ। क सतही डढेलो, ख जमिन डढेलो, ग छत्र डढेलो, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन घ माथिका सबै। त्यसै गरी 55 नम्बरको प्रश्न रहेको छ, पञ्चासे वन संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ भन्ने छ। क कास्की, ख पर्वत, ग स्याङ्जा, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन घ माथिका सबै हो।
त्यसै गरी 56 नम्बरको प्रश्न रहेको छ, दिनरात अक्सिजन दिने बिरुवा कुन हो भन्ने छ। क बर, ख पिपल, ग तुलसी, घ बाँस भन्ने छ। दिनरात अक्सिजन दिने भनेको चाहिँ तुलसी हो, धेरै दिने भनेको पिपल हो है। डल्फिनको लागि प्रसिद्ध नदी कुन हो भन्ने छ। 57 नम्बर, क महाकाली, ख सेती, ग भेरी, घ कर्णाली भन्ने छ। यसको सही उत्तर अप्सन घ कर्णाली भन्छ। 58 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशमा जम्मा कतिवटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन् भन्ने छ। क 2, ख 4, ग 5, घ 1 भन्ने छ। यसको सही उत्तर अप्सन क 2, पर्वत र तनहुँमा। त्यसै गरी 59 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको गठनको व्यवस्था कुन दफामा छ भन्ने छ। क 2, ख 15, ग 4, घ 11 भन्ने छ। यसको सही उत्तर अप्सन ग 4। त्यसै गरी 60 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशमा सबैभन्दा बढी वनको प्रतिशत कुन जिल्लामा रहेको छ भन्ने छ। क नवलपुर, ख मनाङ, ग काशी, घ पर्वत भन्ने छ। यसको सही उत्तर क नवलपुर। नवलपुरमा सबभन्दा बढी प्रतिशत वनको छ। Wish you all the best. एकदम राम्रो इक्जाम गर्नुहोला। तपाईहरुलाई सबैलाई शुभकामना छ।